सायद यही हो वास्तविकता। क्षणलाई कदर गर्नु, किनकि केही पनि सधैँ टिक्दैन। हामी बाँध्न खोज्छौँ ठाउँहरू, मानिसहरू, हामी पहिले जस्तो थियौँ त्यसका टुक्राहरूलाई पनि। तर समय त चलिरहन्छ। हामी थाक्दा रोकिँदैन, पछुतो लाग्दा फर्किँदैन, सबै बदलिनु अघि चेतावनी पनि दिँदैन। यो बस चलिरहन्छ। कतिपय दिनहरू अनन्त झैँ तानिन्छन्, अर्का दिनहरू धुवाँ झैँ हराउँछन्, र त्यही बीच कतै हामी नयाँ कोही बन्न पुग्छौँ, शान्त साथ थाहै नपाई। तर यति धेरै लिँदै गए पनि समयले केही दिन्छ। वर्तमान। न पूर्ण, न चम्किलो, तर वास्तविक, अहिले, जिउँदो। त्यसैले सायद यही हो उपहार। भूतलाई पछ्याउनु होइन, भविष्यसँग डराउनु पनि होइन, तर उपस्थिति जनाउनु, गहिरोसँग सास फेर्नु, यो क्षणलाई केही अर्थ दिनु, समय सकिनु अघि नै। किनकि केही पनि सधैँ टिक्दैन र सायद त्यही नै वास्तविकता हो।